नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले केही रोचक कथाहरू लिएर आएको छु। आजको लागि पहिलो कथा लोभको छाया। धेरै पहिलेको कुरा हो, जब मानिसहरू सरल जीवन बिताउँथे र आफ्नो मेहनतको पसिनाले दैनिक रोटी कमाउँथे। त्यसबेला एउटा सानो गाउँमा शेखर नामको एक जवान मानिस बस्थ्यो। उसको उमेर करिब 28 वर्षको थियो र ऊ आफ्नो परिश्रम र इमान्दारिताको लागि चिनिन्थ्यो। शेखरको अनुहारमा सधैँ एक मिठो मुस्कान हुन्थ्यो र उसको आँखामा भविष्यका सपनाहरू झल्कन्थे। शेखर बिहानै उठ्ने र दिनभर काम गर्ने गर्थ्यो, तर दुर्भाग्यवश उसको गाउँमा रोजगारीका अवसरहरू धेरै सीमित थिए। गाउँका अधिकांश युवाहरू कृषिमा संलग्न थिए, तर जमिनको अभाव र पानीको कमीले गर्दा खेतीबाट पनि राम्रो आम्दानी हुँदैन थियो। दिनहुँ शेखर आफ्नो सानो झुप्रोको बाहिर बसेर टाढाको क्षितिज हेर्थ्यो र सोच्थ्यो कि उसको जीवन कहिले सुधार होला। एक साँझ जब सूर्य पश्चिमको पहाड पछाडि लुक्न लागेको थियो, शेखर आफ्नो घरको बाहिर एउटा ढुङ्गामा बसेको थियो। उसले आफ्नो आमा बुबालाई हेर्थ्यो, जो दिनभर खेतमा काम गरेर थकित भएर फर्किन्थे, तर उनीहरूको मेहनतले पनि परिवारलाई राम्ररी खुवाउन सक्दैनथ्यो। म यहाँ बसेर के गरिरहनु, शेखरले मनमा नै सोच्यो। मसँग जवानी छ, शक्ति छ र काम गर्न सक्ने क्षमता छ, तर यो गाउँमा मेरो योग्यता अनुसार काम छैन। सहरमा अवश्य अवसरहरू हुनुपर्छ। त्यहाँ धेरै व्यवसाय छन्, कल कारखाना छन् र मेहनती मानिसका लागि कामहरू पनि छन्। यो विचारले शेखरको मनमा एउटा नयाँ उत्साह जाग्यो। उसले निर्णय गर्यो कि ऊ सहर जानुपर्छ। यद्यपि आफ्नो परिवार र गाउँ छोड्न गाह्रो थियो, तर उसलाई थाहा थियो कि यो उसको र उसको परिवारको भविष्यको लागि आवश्यक छ। उसले सोच्यो कि सहरमा काम गरेर पैसा कमाउनेछ र आफ्नो परिवारलाई राम्रो जीवन दिनेछ। त्यस रात शेखरले आफ्नो आमा बुबालाई आफ्नो योजना बतायो। सुरुमा उनीहरू चिन्तित भए, तर शेखरको दृढ संकल्प र तर्कपूर्ण कुरा सुनेपछि उनीहरूले उसलाई आशीर्वाद दिए। अर्को बिहान शेखरले आफ्नो सानो थैलोमा केही लुगाफाटा र खानेकुरा राख्यो। आफ्नो आमा बुबाको खुट्टा छोएर सहरतर्फको यात्रा सुरु गर्यो। बिहानको शीतल हावा शेखरको अनुहारमा छुँदै थियो, तब ऊ आफ्नो गाउँबाट हिँड्न थाल्यो। गाउँका मानिसहरूले उसलाई बाटोमा देखे र हात हल्लाए। कसैले सोधे, कहाँ जाँदैछौ शेखर? र उसले मुस्कुराउँदै जवाफ दियो, सहर, आफ्नो भाग्य खोज्न। सुरुमा यात्रा सजिलो थियो। बाटो समतल थियो र चारैतिर हरियाली थियो। चराहरू चिरबिर गरिरहेका थिए र बिहानको सूर्यको किरणले सबै कुरालाई सुनौलो बनाइरहेको थियो। शेखर आफ्नो सपनाको बारेमा सोच्दै हिँडिरहेको थियो। उसले कल्पना गर्यो कि सहरमा उसले कसरी राम्रो काम पाउनेछ, कसरी पैसा कमाउनेछ र कसरी आफ्नो परिवारलाई गर्व महसुस गराउनेछ। तर जति समय बित्दै गयो, यात्रा कठिन हुँदै गयो। बिहानको शीतल हावा गायब भयो र मध्याह्नको तातो घाम चर्किन थाल्यो। गर्मीको मौसम थियो र सूर्य आकाशमा निर्दयी रूपमा चम्किरहेको थियो। माटोबाट गर्मीको लहरहरू उठिरहेका थिए र हावामा तातो धुलो उडिरहेको थियो। शेखर घामको तातोमा पसिनाले भिज्दै गयो। उसको घाँटी सुक्न थाल्यो र खुट्टाहरू थकानले भारी हुँदै गए। बाटो अब उकालो भयो र चारैतिर जंगल र सुनसान इलाका थियो। रुखहरू बिरलै देखिन्थे र छाया पाउन असम्भव भइसकेको थियो। अझै कति टाढा होला सहर? शेखरले आफैलाई सोध्यो, तर जवाफ कसैसँग थिएन। ऊ बसेर आराम गर्न चाहन्थ्यो, तर वरपर कुनै छाया थिएन। घाम सिधै टाउकोमा पर्दै थियो र पृथ्वी चुलो जस्तो तातो भइसकेको थियो। घण्टौँसम्म हिँडेपछि शेखरको शरीर असह्य रूपमा थाकेको थियो। उसको खुट्टाहरूले साथ छोड्न थाले, उसको दृष्टि धमिलो हुन थाल्यो र टाउको घुमिरहेको थियो। अन्तत ऊ थप अगाडि बढ्न असमर्थ भयो। उसको शरीरले विरोध गर्न थाल्यो र ऊ बाटोको छेउमा बस्यो र त्यहीँ ढल्यो। म अब हिँड्न सक्दिन, उसले आफैसँग भन्यो। उसको मुख सुकेको थियो, ओठहरू फुटेका थिए र सम्पूर्ण शरीर पसिनाले भिजेको थियो। उसले आफ्नो थैलीबाट पानी निकालेर पियो, तर त्यो पानी तातो र अपर्याप्त थियो। त्यतिबेला शेखरले आफ्नो निर्णयमाथि शङ्का गर्न थाल्यो। के मैले सही निर्णय गरेँ? उसले सोच्यो। हुन सक्छ म गाउँमै बस्न पर्थ्यो, कम्तीमा त्यहाँ आफ्नो घर र परिवार त थिए। तर त्यसपछि उसले आफ्नो बुबाको थकित अनुहार र आमाको चिन्तित आँखाहरू सम्झिए।
र उसको संकल्प फेरि बलियो भयो। होइन, म हार मान्न सक्दिन, म सहर पुग्नुपर्छ। शेखर थकानले आलस्यमा बसिरहेको थियो जब उसको नजर केही टाढा एउटा सानो झुप्रोमा पर्यो। सुरुमा उसलाई लाग्यो कि यो उसको थकित दिमागको भ्रम हो, तर जब उसले ध्यानपूर्वक हेर्यो, उसले देख्यो कि त्यो साँच्चै एउटा झुप्रो थियो र त्यसको छेउमा एउटा सुन्दर खैरो रंगको घोडा बाँधिएको थियो। यो दृश्यले शेखरमा नयाँ जोश पलायो। घोडा, उसले उत्साहित हुँदै सोच्यो, यदि मैले त्यो घोडा भाडामा लिएँ भने म सजिलै सहर पुग्न सक्छु। यो विचारले उसलाई उठ्न प्रेरित गर्यो। यद्यपि उसका खुट्टाहरू काँपिरहेका थिए र शरीर थकित थियो। उसले आफूलाई उठायो र सुस्त सुस्त त्यो झुप्रोतिर हिँड्न थाल्यो। बाटोमा हिँड्दै गर्दा उसले घोडाको मालिकलाई देख्यो। त्यो एक मध्यम उमेरको मानिस थियो, मोटो शरीर भएको र उसको अनुहारमा कडा र शंकास्पद भाव थियो। उसको जुङ्गा गाढा थियो र आँखामा एक चतुर र लोभीपन चम्किरहेको थियो। उसले घोडाको डोरी समातेर उभिएको थियो, जस्तो कि त्यो उसको सबैभन्दा मूल्यवान सम्पत्ति हो। शेखर झुप्रो नजिक पुग्दा घोडाको मालिकले उसलाई शंकास्पद नजरले हेर्यो। के चाहियो? उसले रुखो स्वरमा सोध्यो। शेखर विनम्र भएर सम्मानपूर्वक बोल्यो, नमस्कार महोदय, मेरो नाम शेखर हो। म आफ्नो गाउँबाट सहर जाँदैछु, तर बाटो धेरै लामो रहेछ र म असाध्यै थाकिसकेको छु। म तपाईँको घोडा भाडामा लिन सक्छु? म तपाईँलाई उचित भाडा पनि दिनेछु। घोडाको मालिकले उसलाई माथिदेखि तलसम्म हेर्यो, जस्तो कि उसले मूल्याङ्कन गरिरहेको थियो। त्यसपछि उसले घमण्डपूर्वक स्वरमा भन्यो, तिमीलाई के लाग्छ, म आफ्नो घोडा जसलाई पनि भाडामा दिन्छु? यो धेरै महँगो घोडा हो र यसको हेरचाह गर्न धेरै खर्च लाग्छ। शेखरले नम्रतापूर्वक जवाफ दियो, म बुझ्छु महोदय, मैले तपाईँको घोडा निशुल्क मागेको होइन। म तपाईँलाई राम्रो भाडा दिनेछु, कृपया मलाई मद्दत गर्नुहोस्। घोडाको मालिकले केही क्षण सोच्यो, आफ्नो जुङ्गा समात्यो र त्यसपछि बोल्यो, ठिक छ, सुन, म तिमीलाई घोडा भाडामा दिन्छु, तर एउटा शर्त छ। मलाई अर्को गाउँमा जानुपर्नेछ, जुन यहाँबाट केही किलोमिटर टाढा छ। यदि तिमीले मलाई त्यस गाउँसम्म पुर्याइदियौ भने त्यसपछि तिमी यो घोडा सहरसम्म लैजान सक्छौ। शेखरले एक पल पनि सोचेन। उसको लागि यो एउटा उत्कृष्ट सम्झौता थियो। म सहमत छु महोदय, हामी तुरुन्तै जाउँ। दुवै मानिसहरू घोडामा चढे। शेखर अगाडि बस्यो, घोडाको लगाम समात्दै, र घोडाको मालिक पछाडि बस्यो। घोडा बलियो र स्वस्थ थियो र यसले दुवैको वजन सजिलै बोक्न सक्थ्यो। शेखरले घोडालाई हिँडायो र तिनीहरू त्यहाँबाट निस्किए। सुरुमा यात्रा सुखद थियो। घोडामा बस्दा हिँड्नुभन्दा धेरै सजिलो थियो र शेखरले आफ्नो खुट्टालाई आराम भइरहेको महसुस गर्यो। हावा उसको अनुहारमा बगिरहेको थियो र घोडाको खुरको आवाजले एक लयबद्ध संगीत सृजना गरिरहेको थियो। तर मध्याह्न नजिकिँदै जाँदा घाम अझ तीव्र हुँदै गयो। आकाश फिक्का र रंगहीन भयो र गर्मीको लहरहरू पृथ्वीबाट उठ्न थाले। दुवै मानिसहरू पसिनाले भिजिँदै गए। शेखरको कपाल पसिनाले भिजेको थियो र उसको लुगा शरीरमा टाँसिएको थियो। घोडाको मालिक पनि असहज देखिन्थ्यो, आफ्नो निधार पुछ्दै र गुनासो गर्दै। केही समयपछि घोडाको मालिकले भन्यो, यो गर्मी त असह्य छ, हामी कतै रोकेर आराम गरौं। शेखरले पनि सहमति जनायो, हो, केही समय विश्राम गर्न राम्रो हुन्छ। तिनीहरूले घोडालाई रोके र वरपर हेरे छायाको खोजीमा, तर जताततै हेरे पनि एउटा रुख पनि देखिएन। परिदृश्य पूर्ण रूपमा खुला र सुनसान थियो। कुनै पनि आश्रय थिएन, कुनै छाया थिएन। शेखर घोडाबाट ओर्लियो र आफ्नो अवस्थाको मूल्याङ्कन गर्न थाल्यो। त्यतिबेला उसको नजर घोडाले भुइँमा बनाएको छायामा पर्यो। यद्यपि त्यो छाया सानो थियो, त्यो पर्याप्त थियो एक व्यक्तिलाई आराम दिन। केही कुरा नसोचेर शेखर घोडाको छायामा बस्यो। उसले आराम महसुस गर्यो, किनकि छायाले चर्को घामबाट केही राहत दिएको थियो। उसले आफ्नो आँखा बन्द गर्यो र गहिरो सास फेर्यो। तर शेखर छायामा बस्न साथ घोडाको मालिकको अनुहार रिसले रातो भयो। उसको आँखामा क्रोध र लोभको चमक देखा पर्यो। उसले तुरुन्तै कडा स्वरमा भन्यो, के गर्दैछौ तिमी? उठ त्यहाँबाट। शेखर अचम्मित भयो र आँखा खोल्यो। के भयो? म केवल छायामा आराम गरिरहेको छु। घोडाको मालिकले क्रोधित स्वरमा भन्यो, मैले तिमीलाई घोडा भाडामा दिएको हुँ, तर मैले त्यसको छाया भाडामा दिएको छैन। त्यो छाया मेरो हो र त्यहाँ म मात्र बस्नेछु, तिमी हट। शेखर यो कुरा सुनेर स्तब्ध भयो। उसलाई विश्वास हुन सकेन कि कसैले यस्तो अनौठो र मूर्खतापूर्ण कुरा भन्न सक्छ। उसले शान्त र विवेकपूर्ण स्वरमा जवाफ दियो, महाशय, यो के प्रकारको तर्क हो? जब म घोडा भाडामा लिन्छु त्यसको छाया पनि स्वाभाविक रूपमा मसँग आउँछ। घोडा र त्यसको छाया अलग गर्न सकिँदैन। तपाईँ पनि यहाँ बस्न सक्नुहुन्छ, यहाँ दुवैका लागि ठाउँ छ।
तर घोडाको मालिक हट्टी र लोभी थियो। उसको मनमा केवल आफ्नो स्वार्थ थियो। उसले जिद्दी गरेर भन्यो, होइन, म तिम्रो बहस सुन्न चाहन्न। त्यो छाया मेरो हो र मात्र त्यहाँ म बस्नेछु। तिमी तुरुन्त हट, नत्र म घोडा फिर्ता लिनेछु। शेखरले आफ्नो धैर्यता राख्ने प्रयास गर्यो। कृपया सुन्नुहोस्, यो एउटा सानो छाया न हो। हामी दुवैले बाँड्न सक्छौँ। तपाईँको यो व्यवहार अनुचित छ। तर घोडाको मालिकले सुन्न चाहेन। उसको लोभले उसको विवेकलाई अन्धो बनाइसकेको थियो। तिमीले मेरो कुरै बुझेनौ। त्यो छाया मेरो हो, हट त्यहाँबाट, नत्र परिणाम राम्रो हुने छैन। दुई मानिसबीच बहस सुरु भयो। शेखर तर्क र विवेकको प्रयोग गर्दै थियो, जबकि घोडाको मालिक हठ र लोभमा अड्किएको थियो। तिनीहरूको आवाज ठूलो हुँदै गयो र शब्दहरू अझ कठोर हुँदै गए। यो छाया मेरो हो, मालिक चिच्यायो। होइन, यो घोडासँग आउँछ र घोडा मैले भाडामा लिएको छु, शेखरले जवाफ दियो। तिमीले केवल घोडाको लागि भाडा तिरेका हौ, छायाको लागि होइन। यो बेकारको तर्क हो। घोडा र त्यसको छाया एउटै हो। बहस चर्कदै गयो र शब्दहरू अपमानमा परिणत भए। दुवै मानिसहरूको अहंकार र हठले तिनीहरूलाई कुनै पनि सम्झौता गर्नबाट रोक्यो। घोडाको मालिकले लोभले उसलाई एउटा सानो छायासम्म साझा गर्न दिएन र शेखरको आत्मसम्मानले उसलाई अन्यायपूर्ण व्यवहार स्वीकार गर्न दिएन। अन्तत बहस शारीरिक झगडामा परिणत भयो। घोडाको मालिकले शेखरलाई धकेल्न खोज्यो र शेखरले आत्मरक्षा गर्न आफ्नो हात उठायो। दुवैले एकअर्कालाई धक्का दिन थाले, त्यसपछि मुक्काहरू हान्न थाले। मैले तँलाई जानेछु, मालिक गर्जियो। तैँले मलाई कसरी धम्क्याउन सकेको, शेखरले जवाफ दियो। तिनीहरू बाटोमा लड्न थाले, धुलो उडाउँदै, एक अर्कालाई मुक्का र लात हान्दै। त्यो सुनसान ठाउँमा कसैले तिनीहरूलाई रोक्न सकेन। तिनीहरूको क्रोध र मूर्खताले तिनीहरूलाई नियन्त्रणभन्दा बाहिर धकेल्यो। तिनीहरूको झगडाको आवाज र हिंसाले घोडालाई डराउन थाल्यो। घोडाको आँखा चौडा भयो र त्यसको कान पछाडि सर्यो। त्यसले आफ्नो खुट्टा हल्लाउन थाल्यो र असहज मान्न थाल्यो। लडाईँ तीव्र हुँदै गयो र घोडा अझ डरायो। अचानक घोडाले भय र आतंकमा हिनहिनाउन थाल्यो। त्यसले आफ्नो पछाडिका खुट्टामा उभियो र त्यसपछि आफूलाई बाँधेको डोरी तान्यो। डोरी पुरानो र कमजोर थियो र घोडाको बलमा त्यो चुडियो। घोडा स्वतन्त्र भएको क्षणमा त्यसले भाग्ने निर्णय लियो। त्यो आतंकित थियो र त्यो ठाउँबाट टाढा जान चाहन्थ्यो जहाँ मानिसहरू एकअर्कालाई चोट पुर्याइरहेका थिए। घोडाले आफ्नो शक्तिशाली खुट्टाहरू प्रयोग गर्यो र पूर्ण गतिमा भाग्न थाल्यो। त्यसको खोरहरूले माटोमा धुलोको बादल उठायो र त्यो क्षितिजतर्फ दौडियो। पलभरमै सुन्दर खैरो घोडा गायब भयो, केवल धुलोको बादल मात्र छोडेर। केही समयपछि जब दुवै मानिसहरू लडेर थाकेका थिए, तिनीहरू रोकिए। दुवैजना सास फेर्न सङ्घर्ष गरिरहेका थिए। तिनीहरूको लुगा च्यातिएका थिए, अनुहारमा घाउ र दाग थिए र शरीर माटोले ढाकिएको थियो। तिनीहरू एकअर्काबाट केही कदम टाढा उभिए, अझै पनि क्रोधले काँपिरहेका थिए। त्यसपछि घोडाको मालिकले अचानक वरिपरि हेऱ्यो। उसको आँखाले घोडा खोज्न थाल्यो, तर घोडा त्यहाँ थिएन। नजिकै रहेको किल्ला खाली थियो र भुइँमा चुडिएको डोरी मात्र थियो। मेरो घोडा, मालिक चिच्यायो। उसको स्वर डर र आतंकले भरिएको थियो। मेरो घोडा कहाँ गयो? उसले सबैतिर हेऱ्यो, दायाँ बायाँ, अगाडि पछाडि, तर घोडाको कुनै चिन्ह थिएन। खुला परिदृश्यमा घोडा पूर्ण रूपमा गायब भएको थियो। घोडाको मालिकको अनुहार एकैचोटि फिक्का भयो। उसको मुख खुला भयो, आँखा चौडा भयो र उसको सम्पूर्ण शरीर काप्न थाल्यो। त्यो घोडा भर्खरै उसले किनेको थियो। उसको सबैभन्दा मूल्यवान सम्पत्ति उसको घोडा अब गयो। होइन, यो हुन सक्दैन, उसले विलाप गर्दै भन्यो। त्यो घोडा एकदमै नयाँ थियो। मैले यसलाई केही दिन अगाडि मात्र किनेको थिएँ। यसले अझै राम्ररी घर पनि चिनेको छैन। त्यो भागेर कहाँ गयो? मैले यसलाई कसरी भेट्टाउनु? मालिकले आफ्नो घुँडा टेक्यो, आफ्नो हात टाउकोमा राख्दै। उसले आफ्नो कपाल तान्न थाल्यो र पीडाले कराउन थाल्यो। मेरो घोडा, मेरो सुन्दर घोडा, अब म के गर्नु? शेखर केही टाढा उभिएर यो सबै हेरिरहेको थियो। उसको अनुहारमा थकान र निराशा थियो, तर उसको आँखामा एक प्रकारको दुखद भाव पनि थियो। उसले घोडाको मालिकलाई हेर्यो र शान्त तर दृढ स्वरमा बोल्यो, अहिले तपाईँको घोडा गयो र तपाईँ यहाँ रोइरहनु भएको छ, तर केही मिनेट अघि तपाईँ एक सानो छायाका लागि झगडा गरिरहनु भएको थियो। तपाईँको लोभले तपाईँलाई अन्धो बनायो। तपाईँ छायाको कब्जामा यति तल्लीन हुनुहुन्थ्यो कि तपाईँले वास्तविक घोडा गुमाउनु पर्यो। घोडाको मालिकले शेखरतिर हेर्यो। उसको आँखामा आँसु थियो। उसको अहंकार चकनाचुर भएको थियो र अब उसको अनुहारमा केवल पश्चाताप थियो। शेखरले निरन्तरता दियो, तपाईँले छाया साझा गर्न तयार हुनु भएको भए हामी दुवै त्यो छायामा आराम गर्न सक्थ्यौं।
तर तपाईको स्वार्थ र लोभले तपाईलाई सबै कुरा गुमाउन पर्यो। अब तपाईसँग न घोडा छ न छाया। घोडाको मालिक भुइँमा बस्यो, आफ्नो अनुहार हातले लुकाएर। उसको काँध हल्लिरहेको थियो। ऊ रुन थाल्यो। यो केवल घोडा गुमाएको शोक मात्र थिएन, तर आफ्नो मूर्खता र लोभको बोध पनि थियो, जसले उसलाई यति गहिरो पीडा दिइरहेको थियो। तिमीले ठिक भन्यौ, मालिकले अन्तत साना आवाजमा भन्यो। यो सबै मेरो गल्ती हो। मेरो लोभ, मेरो स्वार्थ, मेरो हठ, यी सबैले मलाई यहाँ ल्यायो। म एक छायाको लागि यति ध्यान केन्द्रित गरिरहेको थिएँ कि मैले घोडाको छायाको लोभमा घोडा पनि गुमाएँ। उसले आफ्नो टाउको उठाएर शेखरलाई हेर्यो। म माफी चाहन्छु, तिमीले मलाई छाया साझा गर्न भन्यौ, तर मैले सुनिन। मेरो अहंकारले मलाई अन्ध बनायो। अब म बुझ्छु कि कति मूर्ख थिएँ म। शेखर पनि थकित र निराश थियो। उसको सहर पुग्ने योजना अब अधुरो भयो। तर उसले घोडाको मालिकमा साँचो पश्चाताप देख्यो र आफ्नो हृदयमा केही सहानुभूति महसुस गर्यो। जीवनमा धेरै पाठहरू कठिन तरिकाले सिकिन्छ, शेखरले भन्यो। तपाईले आज एक महँगो पाठ सिक्नुभयो। लोभ र स्वार्थले मानिसलाई विनाशतर्फ लैजान्छ। साना साना कुराहरूका लागि झगडा गर्दा हामी ठूला ठूला कुराहरू गुमाउँछौँ। मालिकले धेरै पटक टाउको हल्लायो। तिमी धेरै बुद्धिमान छौ। आज मैले जीवनको एक महत्त्वपूर्ण सत्य सिकेँ। लोभ साँच्चै नराम्रो कुरा हो। यसले मानिसलाई अन्ध बनाउँछ र अन्तमा सबै कुरा नष्ट गर्छ। केही समय बितेपछि दुवै मानिसहरू शान्त भए। घोडाको मालिक अझै पनि आफ्नो घोडाको बारेमा दुखी थियो, तर उसले स्वीकार गर्यो कि यो उसको आफ्नै कर्मको परिणाम हो। शेखरले उभिएर उसले आफ्नो थैली उठायो र तयार हुन थाल्यो अगाडि बढ्न। तिमी कहाँ जाँदैछौ? मालिकले सोध्यो। म अझै पनि सहर जानुपर्छ, शेखरले जवाफ दियो। मेरो यात्रा अझै पूरा भएको छैन। यद्यपि यो घटनाले मलाई ढिलो गरेको छ। म आफ्नो लक्ष्यबाट विचलित हुन सक्दिन। मालिकले शेखरलाई प्रशंसा र आदरको दृष्टिले हेर्यो। तिमी एक असल मानिस हौ शेखर। मैले तिम्रो साथमा नराम्रो व्यवहार गरेँ, तर तिमीले मलाई एक बहुमूल्य पाठ सिकायौ। तिम्रो यात्रा सफल होस्। शेखरले हल्का मुस्कान दियो। तपाई पनि आफ्नो गाउँ फर्कनुहोस् र यो पाठ कहिले नबिर्सनुहोस्। लोभबाट बच्नुहोस् र जे पनि छ त्यसको कदर गर्नुहोस्। त्यसो भनेर शेखर बाटोमा हिँड्न थाल्यो। उसको खुट्टा अझै पनि थकित थियो र शरीर पीडादायी थियो, तर उसको मन अझ बलियो भयो। उसले जीवनको एक महत्त्वपूर्ण पाठ देखेको थियो, कसरी लोभले मानिसलाई विनाशतर्फ लैजान्छ। घोडाको मालिक त्यहीँ बस्यो, चुँडिएको डोरी हेर्दै। उसको मनमा पश्चाताप, शोक र नयाँ बोध थियो। उसले निश्चय गर्यो कि ऊ यो घटना कहिले बिर्सने छैन र भविष्यमा लोभबाट बस्नेछ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा लोभको छाया। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ अभागी व्यक्ति र तेनालीरामको रोचक कथा। धेरै समयको कुरा। विजयनगर राज्यमा एउटा व्यक्ति बस्थ्यो जसको नाम गंगु थियो। यो राज्य धेरै समृद्ध र प्रसिद्ध थियो, जहाँ राजा कृष्णदेव रायले न्यायपूर्ण शासन गर्थे। तर गंगुको बारेमा राज्यभरि एउटा अनौठो हल्ला फैलिएको थियो। मानिसहरू भन्थे कि गंगु यति अभागी छ कि जसले बिहानै उसको अनुहार देख्छ त्यस दिन उसले खान पनि पाउँदैन। यो कुरा यति धेरै फैलियो कि गाउँ गाउँ, सहर सहरमा सबैले यसबारे कुरा गर्न थाले। कोही कोही त गंगुलाई देखेर टाढै भाग्थे, किनकि उनीहरू डराउँथे कि उनीहरूको दिन बिग्रिनेछ। यो हल्ला बिस्तारै बिस्तारै राजा कृष्णदेव रायको कानमा पनि पुग्यो। राजा धेरै बुद्धिमान र न्यायप्रिय थिए। उनी सोच्थे कि मेरो राज्यमा यस्तो अभागी व्यक्ति बस्नु उचित छैन, किनकि यसले प्रजालाई प्रभावित गर्न सक्छ। तर राजा हतारमा निर्णय गर्दैनथे। उनी सोच्थे कि पहिले यो कुराको सत्यता जाँच्नुपर्छ, यदि यो साँचो हो भने मात्र केही कदम चाल्नुपर्छ। त्यसैले राजाले आफ्नो सेनापतिलाई आदेश दिए, गंगुलाई मेरो सामु ल्याऊ, म आफै यो कुरा परीक्षण गर्न चाहन्छु। सेनापतिले तुरुन्तै सैनिकहरूलाई पठाए र गंगुलाई राजदरबारमा हाजिर गराए। गंगु डराउँदै राजाको सामु उभियो। राजा कृष्णदेव रायले उसलाई हेरेर सोधे, तिमी नै गंगु हौ? गंगुले डराउँदै हो भन्यो। राजाले भने, आज रात तिमी मेरो सुत्ने कोठामा बस्नेछौ। म बिहान उठेर तिम्रो अनुहार हेर्नेछु र हेर्नेछु कि यो हल्ला साँचो हो कि होइन। त्यस रात राजाको सुत्ने कोठामा गंगुको लागि पनि एउटा बिछ्यौना लगाइयो। गंगु रातभरि निदाउन सकेन, किनकि ऊ डराइरहेको थियो कि भोलि के हुन्छ। बिहान राजा उठे र सबैभन्दा पहिले गंगुको अनुहार हेरे। राजा मुस्कुराएर भने, अब हेर्नेछु कि आज मेरो दिन कसरी जान्छ। त्यसपछि राजा आफ्नो दैनिक काममा लागे। तर अचानक एउटा महत्त्वपूर्ण काम आयो, जसले गर्दा राजालाई राजमहलबाट बाहिर जानु पर्यो।
उनी दिनभरि यति व्यस्त भए कि उनीहरूलाई खाना खाने समय नै मिलेन। साँझमा फर्केर राजा सोच्न थाले, यो सबै गङ्गुको अनुहार देखेको कारणले होला। यदि म जस्तो राजालाई नै खाना खाने मौका मिलेन भने साधारण प्रजालाई के हुन्छ? राजा धेरै क्रोधित भए। उनी सोच्थे कि गङ्गु जस्तो अभागी व्यक्ति राज्यमा बस्नु हुँदैन। यसैले उनले तुरुन्तै आदेश दिए, गङ्गुलाई फाँसीमा झुन्ड्याऊ, यो राज्यको लागि खतरा हो। यो खबर पुरै राज्यमा फैलियो। मानिसहरूले सुने कि भोलि गङ्गुलाई फाँसी दिइनेछ। यो कुरा तेनाली रामको कानमा पनि पुग्यो। तेनाली राम राजाको दरबारमा सबैभन्दा बुद्धिमान र हास्यप्रिय सल्लाहकार थिए। उनी सधैँ राजालाई गलत निर्णयबाट बचाउँथे। तेनाली रामले यो कुरा सुनेर सारा घटना बुझे र तुरुन्तै गङ्गु भएको जेलमा गए। गङ्गुलाई देखेर तेनाली रामले सोधे, के भएको हो गङ्गु, सबै कुरा बताऊ। गङ्गु रोएर सबै घटना बतायो। ऊ भन्थ्यो, म निर्दोष छु, तर यो हल्लाले मेरो जीवन बर्बाद गर्यो। तेनाली रामले गङ्गुलाई सान्त्वना दिँदै भने, डराउनु पर्दैन, म तिमीलाई बचाउने उपाय सोचिसके। भोलि फाँसीको समयमा जे भन्छु त्यही गर। तेनाली रामले गङ्गुलाई एउटा योजना बताए। गङ्गुले पनि सहमति जनायो, किनकि उसँग अर्को विकल्प थिएन। भोलिपल्ट फाँसीको समय आयो। गङ्गुलाई फाँसीको लागि तयार पारियो। फाँसी दिनुअघि सैनिकहरूले उसको अन्तिम इच्छा सोधे। गङ्गुले भने, मलाई राजासँग भेटेर केही भन्नु छ, यो नै मेरो अन्तिम इच्छा हो। सैनिकहरूले यो कुरा राजालाई बताए। राजा कृष्णदेव राय धेरै न्यायप्रिय थिए, त्यसैले उनी गङ्गुको अन्तिम इच्छा पूरा गर्न आए। राजाले भने, भन गङ्गु, के भन्नु छ तिमीलाई? गङ्गुले डराउँदै तर दृढताका साथ भने, महाराज, यो राज्यमा मभन्दा पनि बढी अभागी व्यक्ति छ। पहिले उसलाई दण्ड दिनुहोस् अनि मलाई। राजा आश्चर्यचकित भएर सोधे, को त्यो अभागी व्यक्ति, बताऊ। गङ्गुले भने, महाराज, त्यो व्यक्ति कोही अर्को होइन, यो राज्यको राजा नै अर्थात् तपाईँ हुनुहुन्छ। यो सुनेर राजा धेरै क्रोधित भए। उनले चिच्याउँदै भने, गङ्गु, तिमी के बोलिरहेका छौ? यो अपराध हो, यसको लागि तिमीलाई थप दण्ड मिल्न सक्छ। गङ्गुले शान्त भएर भने, महाराज, मलाई त पहिले नै मृत्युदण्ड दिइसकेको छ, यसभन्दा ठूलो दण्ड के हुन सक्छ? कृपया मेरो कुरा सुन्नुहोस् अनि जे दण्ड दिनुहुन्छ म स्वीकार गर्नेछु। राजाको क्रोध अलिकति शान्त भयो। उनले भने, ठिक छ, भन, तिम्रो कुरा सुन्छु। गङ्गुले विस्तारमा बतायो, महाराज, हिजो बिहान तपाईँले मेरो अनुहार हेर्नुभयो र तपाईँलाई दिनभरि खाना मिलेन, यसैले तपाईँले मलाई अभागी ठानेर मृत्युदण्ड दिनुभयो। तर ठिक त्यही समयमा मैले पनि तपाईँको अनुहार हेरेको थिएँ र मलाई फाँसीको सजाय मिल्यो। यसको मतलब तपाईँ मभन्दा पनि बढी अभागी हुनुहुन्छ, किनकि तपाईँको अनुहार देखेको कारणले मलाई यति ठूलो सजाय भयो। यो सुनेर राजा कृष्णदेव रायलाई सारा कुरा स्पष्ट भयो। उनलाई आफ्नो निर्णयमा पछुतो लाग्यो। उनले सोचे, मैले हतारमा निर्णय लिए, यो तर्क सही छ। यदि गङ्गु अभागी हो भने म पनि उत्तिकै अभागी हुँ। राजाले तुरन्तै गङ्गुको फाँसी माफ गरे। उनले गङ्गुलाई आफ्नो नजिक बोलाएर सोधे, गङ्गु, यो बुद्धिमान विचार तिम्रो दिमागमा कसरी आयो? गङ्गुले इमान्दारी साथ भने, महाराज, यो सबै तेनाली रामले मलाई सिकाएको हो। उनी नै मेरो लागि आएका थिए र यो योजना बनाएका थिए। राजाले गङ्गुलाई धेरै धन सम्पत्ति दिएर सम्मानपूर्वक विदा गरे अनि तेनाली रामलाई बोलाएर भने, तेनाली राम, तिम्रो कारणले एउटा निर्दोषको जीवन बच्यो र मबाट ठूलो पाप हुनबाट रोकियो। तिमीलाई धन्यवाद। तेनाली रामले मुस्कुराउँदै भने, महाराज, यो मेरो कर्तव्य हो, न्याय सधैँ जित्नुपर्छ। यो कथाबाट हामी सिक्छौं कि हल्लामा विश्वास गरेर निर्णय लिनु हुँदैन। बुद्धिमत्ता र तर्कले नै सही न्याय हुन्छ। राजा कृष्णदेव रायको दरबारमा तेनाली राम जस्ता बुद्धिमान व्यक्तिहरूले सधैँ सत्यको पक्ष लिन्थे, जसले राज्यलाई अझ मजबुत बनाउँथ्यो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक चतुर भाइहरू र ऊँटको कथा। एक समयको कुरा हो, एउटा गाउँमा चारजना दाजुभाइ बस्थे। ती चारैजना दाजुभाइहरू निकै चतुर र बुद्धिमान थिए। तिनीहरूको उमेर 15 देखि 20 वर्षको बीचमा थियो। चारैजना दाजुभाइहरू आफ्ना अध्ययनमा राम्रा थिए र तिनीहरूले जे पनि देख्दा र सुन्दा त्यसबाट केही न केही सिक्ने गर्थे। एक दिनको कुरा हो, चारैजना दाजुभाइहरू आफ्नो मामाको घर अर्को गाउँमा जाँदै थिए। बाटोमा हिँड्दै जाँदा तिनीहरूले बाटोमा ऊँटका खुट्टाका निशानहरू देखे। ती निशानहरू हेर्दै तिनीहरू अगाडि बढिरहेका थिए। केही समयपछि अलि अगाडि गएपछि तिनीहरूले एकजना मान्छे आफ्नोतिर आइरहेको देखे। जब त्यो मान्छे तिनीहरूको नजिक आइपुग्यो तब उसले चारैजना दाजुभाइहरूलाई सोध्यो, हे भाइहरू, त्यो ऊँट कतै हराएको छ? के तपाईहरूले यो आसपासमा कतै ऊँट देख्नुभयो?
चारैजना दाजुभाइ मध्ये सबैभन्दा ठूलो दाजुले सोधे, के तपाईँको ऊँटको एउटा खुट्टा भाँचिएको छ? त्यसपछि दोस्रो भाइले भन्यो, के तपाईँको ऊँटको पुच्छर काटिएको छ? फेरि तेस्रो भाइले भन्यो, के तपाईँको ऊँट काना छ? अनि चौथो भाइले भन्यो, र त्यसको माथि गहुँ राखिएको छ। ती भाइहरूको कुरा सुनेर ऊँटको मालिकलाई लाग्यो कि पक्कै पनि यी भाइहरूले आफ्नो ऊँट देखेका छन्। उसले तुरुन्तै ती दाजुभाइहरूलाई सोध्यो, भाइहरू बताउनुहोस्, मेरो ऊँट कहाँ छ, कहाँ देख्नुभयो? तर ती चारैजना दाजुभाइहरूले एकै स्वरमा जवाफ दिए, हामीले त ऊँट देखेका छैनौँ। ती चार भाइहरूको यो जवाफ सुनेर ऊँटको मालिक अल्मलिएर भन्यो, यदि तपाईँहरूले ऊँट नै देख्नु भएको छैन भने तपाईँहरूलाई कसरी थाहा भयो कि मेरो ऊँट लङ्गडो छ, काना छ र पुच्छर काटिएको छ र त्यसमाथि अन्न पनि राखिएको छ? यति सबै कुरा तपाईँलाई कसरी थाहा हुन सक्छ? तर पनि चारैजना दाजुभाइले त्यही कुरा दोहोऱ्याइरहे कि हामीले तपाईँको ऊँट देखेका छैनौँ। यो सुनेर ऊँटको मालिकलाई चारैजना दाजुभाइमाथि शङ्का लाग्यो। उसलाई लाग्यो कि यिनीहरूले नै उसको ऊँट चोरेका छन्। ऊँटको मालिक चारैजना दाजुभाइको गुनासो लिएर राजाको दरबारमा पुग्यो। उसले राजा समक्ष गुनासो गर्दै भन्यो, महाराज, मेरो ऊँट कतै हराएको छ र यी चारैजना दाजुभाइहरूले मेरो ऊँटको सबै विशेषताहरू बताएका छन्, तर तिनीहरू भन्छन् कि हामीले तपाईँको ऊँट देखेकै छैनौँ। मलाई शङ्का छ कि यी चारैजनाले मेरो ऊँट चोरेका छन्। कृपया मलाई न्याय दिनुहोस् महाराज। राजाले कुरा सुने। उनले चारैजना दाजुभाइलाई बोलाएर सोधे, यदि तिमीहरूले ऊँट नै देखेका छैनौ भने तिमीहरूलाई ऊँटको यति सबै विशेषताहरू कसरी थाहा भयो? यो कुरा साँचो बताऊ। तब सबैभन्दा ठूलो दाजुले राजा समक्ष आदरपूर्वक भन्यो, महाराज, हामी जुन बाटोमा आइरहेका थियौं त्यो बाटोमा ऊँटका खुट्टाका निशानहरू थिए। मैले ती निशानहरूलाई ध्यानपूर्वक हेरे। एउटा खुट्टाको निशान अलि उभिएको जस्तो थियो, तर बाँकी तीनवटा खुट्टाका निशानहरू गहिरा थिए। यसको मतलब त्यो ऊँटको एउटा खुट्टा भाँचिएको वा बिग्रिएको होला, जसको कारणले गर्दा त्यो खुट्टामा कम तौल परेको थियो र निशान उठेको थियो। त्यसपछि दोस्रो भाइले भन्यो, महाराज, ऊँटको पुच्छर काटिएको होला भन्ने शङ्का हामीलाई यस कारण भयो कि जहाँ ऊँटका खुट्टाका निशानहरू थिए त्यहाँ ऊँटको गोबर चारैतिर छरिएको थिएन, गोबर एकै ठाउँमा थुप्रिएको थियो। यसको मतलब स्पष्ट थियो कि ऊँटको पुच्छर काटिएको छ। यदि पुच्छर हुन्थ्यो भने गोबर खस्दा पुच्छरसँग ठोकिन्थ्यो र चारैतिर छरिन्थ्यो, तर पुच्छर नभएको कारण गोबर सिधै जमिनमा खसेको थियो। त्यसपछि राजाले तेस्रो भाइलाई सोधे। उसले भन्यो, महाराज, ऊँट जुन बाटोबाट गइरहेको थियो त्यो बाटोको एकातिर घाँस खाएको थियो र त्यहाँ घाँस थिएन, तर अर्कोतिरको घाँस हरियो थियो, खाइएको थिएन। यसको मतलब ऊँटले एकातिर मात्र देख्न सक्थ्यो, जुन आँखाबाट देखिरहेको थिएन त्यो तर्फको घाँस उसले खान सकेन। त्यसैले हामीले अनुमान गर्यौं कि ऊँट एक आँखाले नदेख्ने वा कानो हुनुपर्छ। अन्तमा चौथो भाइले भन्यो, महाराज, जुन बाटोबाट ऊँट गइरहेको थियो त्यो बाटोमा गहुँका दाना छरिएका थिए। त्यसैले मैले भने कि ऊँटको माथि अन्न राखिएको हुनुपर्छ र हिँड्दा हिँड्दै केही गहुँका दाना खसिरहेका थिए। तर महाराज, हामीले साँच्चै यो मान्छेको ऊँट देखेका छैनौं। हामीले त बाटोमा भेटेको निशानहरू र संकेतहरू हेरेर मात्र यी कुराहरू अनुमान गरेका हौं। चारैजना दाजुभाइहरूको जवाफ सुनेर राजा निकै प्रभावित भए। तिनीहरूको बुद्धिमत्ता र अवलोकन शक्ति देखेर राजा प्रसन्न भए। राजाले ऊँटको मालिकलाई भने, यी भाइहरूले तिम्रो ऊँट चोरेका छैनन्। यिनीहरू बुद्धिमान छन् र यिनीहरूले आफ्नो अवलोकन शक्तिबाट तिम्रो ऊँटको बारेमा अनुमान गरेका हुन्। तिमी जाऊ र आफ्नो ऊँट खोज। त्यसपछि राजाले चारैजना दाजुभाइलाई सम्बोधन गर्दै भने, तिमीहरू साँच्चै बुद्धिमान र प्रभावशाली छौ। तिमीहरूको अवलोकन शक्ति र विचार गर्ने क्षमता अद्भुत छ। म तिमीहरूलाई मेरो सल्लाहकार मण्डलमा स्थान दिन चाहन्छु। के तिमीहरू मेरो राज्यको सेवा गर्न चाहन्छौ? चारैजना दाजुभाइहरू राजाको यो प्रस्ताव सुनेर निकै खुसी भए। तिनीहरूले राजाको प्रस्ताव स्वीकार गरे। यसरी तिनीहरूको बुद्धिमत्ता र चतुराईले गर्दा तिनीहरूलाई राजदरबारमा सम्मानजनक स्थान प्राप्त भयो। यो कथाले हामीलाई सिकाउँछ कि सानो कुरालाई पनि ध्यानपूर्वक अवलोकन गर्नुपर्छ। बुद्धिमत्ता र अवलोकन शक्तिले जीवनमा धेरै समस्याको समाधान गर्न सक्छ। सधैँ जिज्ञासु र सचेत रहनुपर्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ राजा र लोभी मन्त्रीको कथा। धेरै पहिलेको समयमा दक्षिण भारतमा एउटा ज्ञानी र बलियो राजा राज्य गर्थे। उनको राज्य विशाल थियो र समुद्रको किनारमा अवस्थित थियो। राजा धेरै न्यायप्रिय र प्रजाप्रति दयालु थिए, तर उनलाई एक विशेष बानी थियो। उनलाई माछा खान अत्यन्तै मन पर्थ्यो।
हरेक दिनको भोजनमा यदि माछा नभए उनलाई भोजन अधुरो लाग्थ्यो। माछा बिना उनको खाना पूरा हुँदैन थियो। एक दिन समुद्र किनारमा भीषण आँधी र तुफान आयो। आकाशमा कालो बादलहरू गडगडाए र ठूलो हावाले समुद्रका छालहरू आकाशसम्म पुग्ने गरी फन्को मार्दै गर्जन थाल्यो। यस्तो डरलाग्दो वातावरणमा कुनै पनि माछा मार्न जाने मानिसको हिम्मत भएन। सारा गाउँका माछा मार्नेहरू आफ्नो डुङ्गा किनारमै बाँधी घरतिर लुकेका थिए। त्यो दिन राजा बिहान भोजन गर्न बसेका थिए, तर जब उनीहरूले ध्यान दिए भोजनमा माछा थिएन। उनको मुखको मुस्कान तुरुन्त हरायो र उनको मुहार उदास भयो। उनले आफ्नो मन्त्रीहरूलाई बोलाएर प्रश्न गरे, आज माछा किन ल्याइएन? मेरो भोजन अधुरो भयो। मन्त्रीहरूले झोक्दै उत्तर दिए, महाराज, आज समुद्रमा यति ठूलो आँधी आएको छ कि कोही पनि माछा मार्न समुद्रमा जान सक्दैन। यो त मृत्युको मुखमा जाने जस्तै हुनेछ। राजा केही बेर मौन भए र त्यसपछि आदेश दिए, सुन, मेरो राज्यमा जसले पनि आज समुद्रबाट ताजा माछा ल्याउन सक्यो उसलाई मागेको इनाम दिइनेछ। राजाको यो घोषणा सारा राज्यभर फैलियो। गाउँ गाउँका माछा मार्नेहरू उत्साहित पनि भए र डराए पनि। सबैको मनमा इनामको लोभ पलायो, तर कुनै पनि मानिसले आफ्नो ज्यान जोखिममा राख्न चाहेन। त्यही राज्यमा एउटा अत्यन्तै गरिब माछा मार्ने बस्थ्यो। उसको घर फुसको थियो। ऊ प्राय भोकै सुत्थ्यो, तर उसको मनमा साहस थियो। जब उसले राजाको घोषणा सुन्यो, उसले आफ्नी श्रीमतीलाई भन्यो, आज म समुद्रमा जान्छु। यदि बाँचेर फर्किए भने हामी गरिबबाट धनी हुनेछौँ। श्रीमती डराइन् र भनिन्, तुफानमा समुद्रमा जानु पागलपन हो, तिमी फर्कन नसक्ने भएछ। तर माछा मार्नेले हिम्मत जुटायो र जाल लिएर समुद्रतिर गयो। उसले ठूलो जोखिम मोलेर आफ्नो ढुङ्गा समुद्रमा डुबायो। समुद्रको हावाले उसको ढुङ्गा हल्लाइरहेको थियो, तर उसले धैर्य गर्यो। धेरै प्रयासपछि उसको जालमा धेरै ठूलो माछाहरू परे। ऊ खुसीले मुस्कुरायो र भगवान मलाई बचाउनुहोस् भन्दै किनारतर्फ फर्कियो। जब ऊ राजदरबारमा पुग्यो, गेटमा उभिएका सैनिकहरूले उसलाई रोके, यहाँ जो कोही पनि भित्र जान पाउँदैन, राजा व्यस्त छन्। माछा मार्नेले बिन्ती गर्यो, तर कसैले सुनेन। ठिक त्यही समयमा राजाको एक खास मन्त्री त्यहाँबाट जाँदै थियो। उसले माछा मार्नेको टोकरीमा ताजा माछा देख्यो र तुरन्त सोच्यो, राजालाई यो माछा मन पर्नेछ, म यो मानिसलाई राजा कहाँ लग्छु, तर इनामको आधा म लिन्छु। मन्त्रीले मुस्कुराउँदै माछा मार्नेलाई भन्यो, म तिमीलाई राजासम्म पुर्याउँछु, तर एउटा शर्त छ, जे इनाम पाउँछौ त्यसको आधा मेरो। गरिब माछा मार्ने सहमत भयो। राजाको सामु जब उनीहरू पुगे, राजाले माछा देख्ने बित्तिकै हर्षित भए। वाह, यस्तो ताजा माछा, जोसुकैले ल्याओस्, म उसलाई मागेको इनाम दिन्छु, राजाले भने। राजाले माछा मार्नेलाई भने, बताऊ तिमी के इनाम चाहन्छौ? माछा मार्नेले हात जोडेर शान्त स्वरमा भन्यो, महाराज, मलाई 20 कोर्रा हानियोस्, यही मेरो इनाम हो। राजा अचम्ममा परे, के भन्यौ, कोर्रा? माछा मार्नेले भन्यो, हो महाराज, 20 कोर्रा। राजाले सोच्न सकेनन्, तर उनले आदेश दिए, ठिक छ, जस्तो माग त्यही इनाम। सैनिकहरूले माछा मार्नेलाई कोर्रा हान्न थाले। जब 10 कोर्रा पुग्यो, माछा मार्ने करायो, महाराज, मेरो इनामको आधा त मेरो हिस्सेदारको हो, कृपया बाँकी 10 कोर्रा उसलाई दियोस्। राजा अचम्ममा परे र सोधे, तिम्रो हिस्सेदार को हो? माछा मार्नेले मन्त्रीतिर इसारा गर्दै भन्यो, महाराज, यही हुन् मेरा हिस्सेदार। यिनले मलाई राजा कहाँ पुर्याउने बदलामा इनामको आधा मागेका थिए। राजाले मन्त्रीतिर हेरे। मन्त्रीको अनुहार रातो भयो। लासले उसको शिर झुक्यो। राजाले हाँस्दै आदेश दिए, सैनिकहरू, बाँकी 10 कोरा यस हिस्सेदारलाई देऊ। सैनिकहरूले आदेश पालना गरे र मन्त्रीलाई 10 कोरा हाने। मन्त्री पीडाले करायो र माफी माग्न थाल्यो। त्यसपछि राजाले गम्भीर स्वरमा भने, लोभले मानिसलाई अन्धो बनाउँछ। तिमीले गरिब मानिससँग अन्याय गर्ने सोच्यौ, त्यसैले अब तिमी मन्त्री रहन योग्य छैनौ। राजाले त्यस लोभी मन्त्रीलाई पदबाट हटाएर राज्यबाट निकालिदिए र गरिब माछा मार्नेलाई सुन, चाँदी र धेरै सम्पत्ति इनाममा दिएर खुसी साथ विदा गरे। यस कथाबाट हामी के सिक्छौं? लोभले कहिले भलाइ गर्दैन। अरूलाई दुःख दिएर प्राप्त गरेको फाइदा अन्तत आफ्नै विनाशको कारण बन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक भगवानका सच्चा भक्तको हृदय स्पर्शी कथा। एकपटकको कुरा हो। भगवानका एकजना सच्चा भक्त थिए। उनी धेरै गरिब थिए, तर भगवानप्रतिको उनको विश्वास अत्यन्तै बलियो थियो। उनीसँग धन सम्पत्ति थिएन, घरमा पनि साधारण जीवन बिताउँथे, तर उनको मनमा भगवानको नाम सधैँ गुन्जिरहन्थ्यो। उनी हरेक दिन बिहान उठेर नुहाई धुवाई गरेर मन्दिर जान्थे। मन्दिरमा पुगेर उनी भगवानको पूजा गर्थे, भजन गाउँथे र आफ्ना सबै दुःख सुख भगवानलाई सुनाउँथे। उनलाई विश्वास थियो कि भगवानले उनको हरेक प्रार्थना सुन्नुहुन्छ र सधैँ उनको साथ दिनुहुन्छ।
यसरी उनको दिनचर्या र भगवानको भक्तिमा समर्पित थियो। एक दिन उनी मन्दिरबाट पूजा गरेर घर फर्कदै थिए। बाटोमा घना जंगल थियो जहाँ सूर्यको किरण पनि मुस्किलले पुग्थ्यो। उनीसँग केही सानो सामान थियो, जस्तै एउटा सानो झोला र भगवानको एउटा बहुमूल्य मूर्ति जुन उनले मन्दिरबाट ल्याएका थिए। यो मूर्ति उनको लागि सबैभन्दा महत्त्वपूर्ण थियो किनकि यो भगवानको प्रतीक थियो। अचानक बाटोमा केही डाकुहरू आए। ती डाकुहरू डरलाग्दा थिए, हातमा हतियार बोकेका र आँखामा लोभको ज्वाला बलिरहेको। उनीहरूले भक्तलाई घेरे र उनीसँग भएको सबै सामान मागे। तेरो सबै सामान हामीलाई दे, नत्र तेरो ज्यान लिन्छौँ भनेर उनीहरूले धम्की दिए। भक्त डराएन किनकि उनको मनमा भगवानको शक्ति थियो। उनले शान्त स्वरमा भने, मसँग जे छ तिमीहरू ल्याऊ, मेरो सामान तिमीहरूको होस्। यसरी उनले आफ्नो झोला र अन्य सामान डाकुहरूलाई दिए। तर जब डाकुहरूले भगवानको मूर्ति मागे तब भक्तले दृढतापूर्वक अस्वीकार गरे। डाकुहरूले दबाब दिए, धम्की दिए, तर भक्त टसमस भएन। उनले भने, म भगवानको सच्चा भक्त हुँ। म तिमीहरूलाई मेरो सामान दिन सक्छु, मेरो ज्यान पनि दिन सक्छु, तर भगवानलाई कहिले छोड्न सक्दिन। यो मूर्ति मेरो लागि भगवान हुनुहुन्छ, म यो दिन सक्दिन। डाकुहरू भक्तको यो कुरा सुनेर अचम्ममा परे। उनीहरूले जीवनमा धेरै मानिसहरू लुटेका थिए, तर कसैलाई पनि भगवानप्रति यति गहिरो विश्वास भएको देखेका थिएनन्। मुख्य डाकुले भने, मैले मेरो जीवनमा तिमी जस्तो भक्त कहिले देखेको थिइनँ। तिमी भगवान दिनुभन्दा आफ्नो ज्यान दिन तयार छौ। यो देखेर मलाई अचम्म लाग्यो। ल, म तिमीलाई केही पैसा दिन्छु, यो पैसाले तिमी आफ्नो जीवन राम्रोसँग बिताउन सक्छौ। डाकुले आफ्नो झोलाबाट केही पैसा निकालेर भक्तलाई दिन खोजे, तर भक्तले त्यो पैसा लिन अस्वीकार गरे। उनले भने, मलाई पैसाको आवश्यकता छैन, मसँग भगवान हुनुहुन्छ, उहाँले मलाई सबै कुरा दिनुहुन्छ। म उहाँमाथि पूर्ण विश्वास गर्छु। मेहनत गरेर कमाएको पैसा मात्र मलाई चाहिन्छ, चोरीको पैसा होइन। डाकु भक्तको यो इमान्दारी र विश्वास देखेर झन अचम्ममा पर्यो। उनीहरूले सोचेका थिए कि गरिब मानिस पैसा देखेर लोभिन्छ, तर यो भक्त त फरक थियो। मुख्य डाकुले भने, तिमी जस्तो सच्चा र इमान्दार भक्त मैले कहिल्यै देखेको थिइनँ। तिम्रो विश्वासले मेरो मन छोयो। यसपछि डाकुहरूले भक्तबाट आशीर्वाद लिए। उनीहरूले भने, हामीलाई आशीर्वाद दिनुहोस् ताकि हामी पनि तपाईँ जस्तो जीवन जिउन सकौँ। भक्तले उनीहरूलाई आशीर्वाद दिए र डाकुहरू त्यहाँबाट चुपचाप गए। उनीहरूको मनमा पनि परिवर्तन आएको थियो। भक्त घर पुगे। उनी थकित थिए, तर उनको मनमा शान्ति थियो। घर पुगेर उनले तुरुन्तै भगवानको पूजा गरे। उनले भगवानलाई धन्यवाद दिए। हे भगवान, तपाईँले मलाई डाकुहरूबाट बचाउनु भयो। तपाईँको कृपाले म सुरक्षित छु। मलाई थाहा छ तपाईँ कहिले मेरो साथ छोड्नुहुन्न। यसरी उनी हरेक दिन जस्तै भगवानको भजन गाउँदै र प्रार्थना गर्दै बसे। उनलाई विश्वास थियो कि भगवानले उनको लागि सबै व्यवस्था गर्नुहुन्छ। समय बित्दै गयो। भक्तले आफ्नो मेहनत जारी राखे। उनी सानो काम गरेर गुजारा चलाउँथे, तर भगवानको कृपाले उनको जीवनमा परिवर्तन आयो। उनले एउटा सानो व्यापार सुरु गरे जसले बिस्तारै सफलता पायो। मानिसहरू उनको इमान्दारी र भक्तिबाट प्रभावित भए। उनीहरू उनलाई सम्मान गर्न थाले। केही वर्षपछि उनी धनी र सम्मानित व्यक्ति बने, तर उनको भक्ति भने कहिल्यै घटेन। उनी सधैँ भगवानलाई सम्झन्थे र आफ्नो सफलताको श्रेय भगवानलाई दिन्थे। यो सच्चा भक्तको कथाबाट हामीले सिक्न सक्छौँ कि जीवनमा जतिसुकै कठिनाई आए पनि भगवानमाथि सधैँ विश्वास राख्नुपर्छ। कठिन समयमा पनि धैर्य र भक्ति नछोड्ने हो भने भगवानले हामीलाई सधैँ सहयोग गर्नुहुन्छ। इमान्दारी र मेहनतसँगै भगवानको कृपाले जीवन सफल हुन्छ। दर्शक तथा श्रोतावृन्द, यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे? तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। साथसाथै नेपाली कथा फेसबुक पेजलाई पनि लाइक गरेर मेसेन्जर मार्फत मलाई कथा पठाउन सक्नुहुनेछ भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।